होला। विवेक भट्ट 21 नम्बर वार्ड पार्वतीपुर।
अनि के अरू काम के गर्नुहुन्छ, पढ्दै हो कि के हो? ए ल, धेरै राम्रो, ल बधाई छ, ल स्वागत छ, बधाई छ तपाईँलाई।
भाइ रोहित छेत्री 15 नम्बर फुलबारी होइन,
हजुर, म फुलबारीबाट पार्टी परिवर्तन गरियो, काङ्ग्रेसबाट आइएको।
हजुर, धन्यवाद।
15 नम्बर फुलबारी। अशोक अधिकारी।
के नाम अरे?
अशोक अधिकारी।
के गर्दै के
भोलि
धेरै राम्रो।
सन्दीप भण्डारी
ल
21 नम्बर पार्वतीपुर।
सन्दीप भण्डारी, के गर्नुहुन्छ?
विश्वास भट्ट
Thank you. के नाम अरे?
21 नम्बर वार्ड।
हजुर,
विपिन गौतम।
thank you.
Sandesha Tiwari. Yogesh Thapaliya.
स्वागत छ, बधाई छ। तपाईँको के नाम अरे? घर चाहिँ यहीँ पार्वतीपुरै हो?
Prashant Paudel. Sushant Paudel. Sushant Khan
के नाम अरे?
Prashant Paudel.
स्वागत छ, बधाई छ। के
Promise Kumar.
अब बाबा हजुरबा सबै चाहिँ काङ्ग्रेस हुन् होइन। अब हामीलाई चाहिएको त विकास धेरै देखियो, राजनीति यताउता होइन, धेरै उस गर्यो, पहिला पनि उस भयो, त्यस्तै भयो। अनि विकास चाहिएको हामीलाई। अब विकासको लागि त अब हजुरले के गर्नुहुन्छ कि भनेर होइन। अब के हुन्छ, अब जो राम्रो मान्छे उठ्यो त्यसलाई भोट हाल्ने त हो नि हामी। अब पढेको हिसाबले अब हेर्दाखेरि अब तपाईँ राम्रो गर्नुहुन्छ होला भन्ने आश होइन, हामीलाई आश छ।
छुट्याउन चाहन्छु। अहिलेको यो दुईटा वाम गठबन्धनले गर्दाखेरि मेरो मन एकदम छोएको छ। भन्दा हाम्रो घर गाउँमा यत्रो नेसनल लेभलको एउटा अन्तर्राष्ट्रिय लेभलको नेता, अब हाम्रो छिमेकी, हाम्रो दाजु बुवा जे भने पनि भन्न सुहाउने एउटा विश्वले मानेको मान्छे दैलो दैलोमा चिया खाँदै मर्निङ वाक गर्दै हिँड्दाखेरि मेरो एकदम मन एकदम छोएको छ र पक्कै पनि यो वाम गठबन्धनले सफलता पाउनेछ र हाम्रो देशका नागरिकले महिला, दलित मुक्ति भनौँ न, अब हाम्रो महिलाहरूको, दलितको, अब पिछडा वर्गहरू, विपन्न वर्गहरू, विशेष गरी सुकुम्बासीहरूको मुद्दा अब यो वाम गठबन्धनले पक्कै पनि जितेर सरकार हाम्रो 5 वर्ष सरकार थिर भएर।